र 24 गते एउटा विध्वंसात्मक चाहिँ दुर्घटना भयो देशमा। आज हामी के सोचौँ भने ठिक छ, राजनीतिक दल र राजनीतिक कर्मी र राजनीतिक पार्टीका नेताहरूले गलत गरेका थिए भने तिनीप्रति आक्रोश हुनु भने स्वाभाविक कुरा हो। तर के त्यसको चाहिँ निर्णय गर्ने अधिकार हामी कस्तो समाज, कस्तो नेपाल बनाउन खोजिँदैछौँ? ती कलिला नानी बाबुहरूलाई हामीले मानसपटलमा के स्थापित गर्न खोज्यौँ कि आफै गएर चाहिँ वृद्ध वृद्धालाई समातेर मार्ने, जिउँदै जलाउने प्रयास भयो, मान्छेलाई मार्ने प्रयास भयो, विभिन्न चाहिँ व्यापारिक प्रतिष्ठानमा आगो लगाइयो, त्यहाँ जलेका मान्छेहरू शवहरू चाहिँ बरामद भयो। ती त 19 जना मात्रै त्यो दिन चाहिँ हताहती भएको थियो, तर त्यसपछि त कतिजना देशभरि विभिन्न संरचनाहरू प्रतिष्ठानहरूमा चाहिँ भेटिए। के भयो भने आज म सांसदको चुनाव लड्दैछु प्रतिनिधि सभाको, तिनको म नेता हो भन्ने पनि चुनाव लड्दैछन् नि। आज हामी संसद बनेर गयो भने कुन ठाउँमा मिटिङ गर्ने? रोडको चौराहामा, माइती मण्डलामा गर्ने हो? संसद भवन तिनलाई चाहियो कि चाहिँदैन? आगो लगाइदिए। आज चाहिँ त्यो मन्त्रालयहरू हामीलाई चाहियो कि चाहिँदैन? त्यो आगो लगाइदिए। आज हाम्रो देशको धरोहर र सम्पदा सिंहदरबार हामी जलाइदियौँ, त्यो चाहियो कि चाहिँदैन हामीलाई? आज यो नेपालगञ्जमा चाहिँ त्यो स्वार्थ समूहले चाहिँ नगरपालिकामा आगो लगाइदियो, मालपोत कार्यालय आगो लगाइदियो। यो राज्यको ट्याक्स र धान्य हाम्रो चाहिँ रोजी रोजगार चल्ने, सेलेरी पाउने कर कार्यालय, भन्सार कार्यालयमा आगो लगाइदिए भन्ने त्यो चाहियो सबैले कि चाहिँदैन? आज मालपोत कार्यालयमा एउटा श्रेष्ठता कायम गर्न 5000 रुपियाँ तिर्नुपर्छ, दिनुपर्छ भन्ने त्यसको बिचरा चाहिँ त्यो किसानहरू, त्यो कृषकहरू, त्यो गरिब मजदुरहरू जो ठेलामा ढुवानी गर्छ, दिनभरि चाहिँ टाउकोमा 1 कुइन्टल बोकेर चाहिँ यहाँ मजदुरी गर्छ, 500 रुपियाँ कमाउँछ, अनि कसरी उसले आफ्नो बच्चा पाल्छ, कसरी त्यो 5000 दिएर घरको श्रेष्ठता कायम गराउँछ भन्ने त्योतिर हामी सोच्यौँ कि सोचेनौँ? हामी के गएर चाहिँ भोलि चाहिँ एजेन्डा हाम्रो के? हामी यो देशलाई खरानी बनायौँ, हामीलाई मतदान गर्नुहोस् भनेर चाहिँ हामी भोट माग्न जाने हो कि ती कलिला नानी बाबुहरू जो कि एउटा कुशासनको अन्त गर्नका निम्ति आएका थिए, सुशासन कायम गर्नका निम्ति आएका थिए, भ्रष्टाचारलाई अन्त गर्नका निम्ति आएका थिए र चाहिँ यो देशमा चाहिँ एउटा हामीले आफ्नो वैचारिक स्वतन्त्रता सामाजिक सञ्जाल मार्फत या व्यक्तिगत रूपमा राख्न पाउने अधिकार सुनिश्चित होस् भन्ने त्यसका लागि आएको थियौँ। त्यो मुद्दा हामीले स्थापित गर्न खोज्दैछौँ भन्ने त्यसका लागि भोट माग्ने हो। विभिन्न राजनीतिक दलले भोट माग्छन्, कसैले भन्छ मैले यो देशमा गणतन्त्र ल्याइदिएको, कसैले भन्छ संघीयता ल्यायो, कसैले समानुपातिक प्रतिनिधित्व ल्यायो, कसैले के भन्ने कि हामी यो भन्छौँ यो देश खरानी बनायो भन्ने हामीले भोट हाल्नुहोस् भनेर चाहिँ भन्ने हो हामीले। ठिक छ, कुनै राजनीतिक दलले त भनेका छैन यो देशमा भ्रष्टाचार अन्त हुनु पर्दैन, कुशासन अन्त हुनु पर्दैन। नेपोटिजमका कुरा गर्ने साथीहरू आज त्यही नेपोटिजमका त हामी समाचार छाप्यौँ नि, पुरै छ्यापछ्यापी भयो नि, त्यो नेपोटिजम भयो कि भएन? आफ्नो पिएदेखि आफ्नो चाहिँ सहयोगीदेखि सबैले आफ्नो परिवार नातेदारलाई के तिनीहरूले उम्मेदवार बनाए कि बनाएनन्, त्यो कुरा चाहिँ प्रश्न आउनुपर्छ, बनाए आखिर सबैजनाले। र आज चाहिँ के भयो भने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने त्यो मागहरूलाई हामीले नेग्लेक्ट गर्न मिल्दैन। म तैपनि भन्छु ती कलिला नानी बाबुहरूले उठाएका मागहरू त्यो मुद्दाहरूलाई सम्बोधन हुनुपर्छ, सम्बोधन गरिनुपर्छ र राज्यले सम्बोधन गर्नुपर्छ भन्ने मेरो एकदम बिल्कुल त्यसमा प्रतिबद्धता छ। तर त्यो घुसपैठ गर्ने समूह, त्यो अराजक समूहमाथि पनि कारवाही हुनुपर्छ भन्ने त्यो पनि एउटा मेरो माग हो, त्यो पनि एउटा जायज हो। किनकि भोलि राज्य स्थापना गर्ने हो भने यस्तै भयो भने आज फेरि हामी देश बनाउँछौँ, 20 वर्ष त यत्रो ठुलो जनयुद्ध भयो, 12 वर्ष जति देश खरानी भएको थिएन, 4 घन्टामा खरानी भयो। फेरि 20 वर्ष लगाएर हामी नेपाल बनाउँछौँ, फेरि कुनै समूहले चाहिँ हाम्रो कलिला नानी बाबुहरूलाई फेरि जेनजेड हुन्छ, अब अल्फा आउँछ, त्यसपछि बिटा आउँछ, त्यसले उचालेर पनि भोलिको दिनमा के फेरि देश खरानी बनाउँदै जाने हो। कानुनी राज्य स्थापना गर्ने कि नगर्ने भन्ने हामी कता जाँदैछौँ, हामी के गर्न खोजिरहेका छौँ यो देशमा भन्ने त्यो महत्त्वपूर्ण विषय हो। त्यसपछि रह्यो अब भ्रष्टाचारको कुरा छ भने कसरी निर्मूल पार्ने, तपाईँको एजेन्डा के हो, प्रशासन भन्ने के हो? यो राज्यमा मैले सुरुदेखि उठाउँदै आएको हो। एउटा तपाईहरू न्यूनतम पारिश्रमिक निर्धारण राज्यले कति गरेका छ? 17,000, यसपालि 19,000 गरेका। तपाईहरू 19,000मा आफू एउटा विवाहित पुरुष या महिला हो भने उसको दुईटा बा आमा, दुईटा छोरी, सानै परिवार भए पनि 6 जना त हुन्छ नि डिपेन्डेन्सी। के ती 19,000मा 6 जना पाल्न सक्छ? त्यो के सरकारी कर्मचारीले पाउने 28,000मा ऊ आफ्नो चाहिँ परिवार चलाउन सक्छ? राज्यले चाहिँ कम्तीमा त्यो विकासभन्दा पनि खाने, पुग्ने र लाउने गरी कम्तीमा न्यूनतम पारिश्रमिक निर्धारण गर्नुपर्छ र सरकारी सेवामा चाहिँ जोसुकै बहाल भएकालाई कम्तीमा हामी छिमेकी राज्य भारततिर हेर्ने हो भने एउटा कार्यालय सहयोगीको तलब कति छ? 65,000 भारू लगभग 1 लाखभन्दा बढी छ। जबकि हामीले मूल वृद्धिको कुरा गर्ने हो भने तरकारी यहीँ सस्तो छ, चामल दाल तेल घिउ सबै त्यहीँ सस्तो छ, तैपनि त्यहाँ 1,00,000 भन्दा बढी छ। हाम्रो यहाँ सबै कुरा महँगो हुँदा पनि, किनकि हामी आयातमा निर्भर छौँ। आयातमा निर्भर भएको देशमा चाहिँ त्यो सेलेरी कति कार्यालय सहयोगीको जम्मा पाउने भनेको 26 देखि 28 हजार। त्यो 28 हजारमा उसले कसरी गुजारा चलाउने हो? त्यसपछि उसको सरुवा नेपालगञ्जमै घर हो भने ठिकै हो, उसको सरुवा बिचराको बर्दिया भएको भने कोठा लियो भने त्यसैमा 10,000 जान्छ। अनि परिवार कसरी पाल्ने हो, कसरी उसले जीविका चलाउने हो? त्यही भएर राज्यले के गर्नुपर्छ, मेरो प्राथमिकता माग के हुन्छ भने लाउन खान पुग्ने गरी कम्तीमा हामीले दियो भने भ्रष्टाचार निर्मूल हामीले 90% त्यस्तै पार्न सक्छ। 10% नीतिगत कडा कानुन हुनुपर्छ, तर 90% लाउन खानै पुगेन भने मान्छेले के गर्छ? 1 गते सेलेरी आउँछ, 2 गते उसको चामलवालाको यहाँ पुग्यो, दालवालाको यहाँ पुग्यो, फिस पुग्यो, कपडा लाउने पुग्यो, मन्जन पुग्यो भने 2 गतेदेखि फेरि पैसा हुँदैन पकेटमा। एउटा रुगा लाग्यो, खोकी लाग्यो, बच्चा बिरामी भयो भने कहाँबाट उसले औषध उपचार गराउने भन्ने, जोहो गर्ने भन्ने उसको मनमा घुमिरहेको हुन्छ। त्यही भएर त्यो पीडाका तहत यो देशमा चाहिँ यो दुर्दशा भएको हो। त्योतिर हामी किन ध्यान दिँदैनौँ, हामी किन अर्कै चलखेल गर्छौँ भन्नेतिर लाग्छौँ भन्ने, हामी किन डोर्याउन खोज्छौँ भन्ने। 1 लाख भएको सेलेरी यहाँ न्यूनतम पारिश्रमिक 1 लाख हुनु पर्दैन। यहाँ चाहिँ हामीले कम्तीमा 1 लाखभन्दा न्यून सेलेरी चाहिँ राख्नु हुँदैन भन्ने चाहिँ यो कानुन हुनुपर्छ र व्यवस्था गर्यो भने मलाई लाग्छ कोहीले पनि भ्रष्टाचार गर्दैन। खाना लाउन पुग्यो भने, पुगेको छ भने गर्वले चाहिँ ऊ गर्छ भन्ने यो कुरा भयो। पार्टी एमालेबाट अनि म कसरी सफल हुन्छु भन्ने चाहिँ तपाईँहरूको जिज्ञासा छ। म भन्छु, मैले विगतको कार्यकाल मेरो 5 वर्ष कार्यकाल, त्योभन्दा पहिला संविधान सभाको कार्यकाल थियो, संविधान बनाउने कार्यकाल थियो। दोस्रो कार्यकाल भनेको प्रतिनिधि सभाको थियो। प्रतिनिधि सभा भनेको नीति र कानुन बनाइदिने, विकासको योजनाहरू ल्याउने, क्षेत्रका योजनाहरू र आफ्नो गाउँठाउँलाई समृद्ध बनाउने भन्ने योजना। मलाई लाग्छ त्यसको बखान मैले गर्नै पर्दैन। त्यो सर्वमान सर्वविदितै विषय हो यहाँको, चाहे त्यो शैक्षिक क्षेत्र किन नहोस्, स्वास्थ्य क्षेत्र किन नहोस्, पूर्वाधार, पर्यटन, सबै क्षेत्रमा मैले संसदमा इभन तपाईँहरूले हेर्नु भएकै होला, संसदभित्र पनि मैले सांसदहरूले मौन धारण समेत मेरो विरुद्धमा गरे। मैले बाँके जिल्लाकै योजना बढीभन्दा बढी हाल्दा चाहिँ त्यो। त्यही भएर मलाई पूर्ण विश्वास यहाँका देवतुल्य जनतामाथि के छ भने चाहिने भनेको यही हो, बेसिक निड्स। रोड बन्यो भने घर बन्छ, घर बन्यो भने पसल हुन्छ, पसल हुने भयो भने व्यवसाय हुन्छ, उद्योग लाग्छ, कल कारखाना हुन्छ। त्यो भयो भने सबै कुरा रोजगार पाउँछन्, रोजगारी सिर्जना हुन्छ अनि समस्या समाधान हुन्छ। अब पूर्वाधारै भयो भने के हो भने पूर्वाधारै मेन चिज त होइन। पूर्वाधारै भएन भने, रोडै भएन भने त जङ्गलमा गएर उद्योग त कोहीले खोल्दैन। खोल्ने भनेको बाटो पहुँच भएको, बत्ती बिजुली पहुँच भएको ठाउँमै त उद्योग, कल कारखाना, व्यवसाय, बिजनेस, घर बन्ने हो, बस्ती गाउँठाउँ बस्ने हो भन्ने, त्यसपछि त्यो समस्या त समाधान हुने हो। र चाहिँ यो अवस्था हो। हल्ला हल्ला मात्र म यो निर्वाचन क्षेत्रमा घर दैलो गर्दा, आम मतदातालाई भेट्दा उनको जिज्ञासा थोरैहरू केही छ। यो देशमा उनको जिज्ञासा भनेको एउटा मात्रै जिज्ञासा छ, हामीले यो क्षेत्रको विकास कसरी हुने हो, यो देशमा सुशासन कसरी कायम हुने हो, यो देशको कुशासन कसरी अन्त हुने हो भन्ने नै विषय हो। मैले भनिसकेँ यसलाई कसरी हामीले निर्मूल पार्न सक्छौँ भन्ने विषय मैले राखिसकेँ। सबैभन्दा सेलेरी नै हो महत्त्वपूर्ण विषय हो। दोस्रो विषय के हुन्छ भने नेपालीमा उखान छ, अवधिमा त म भन्दैन, नेपालीमै उखान भन्छु। दुधको साक्षी बिरालो भनेर चाहिँ एकदमै प्रचलित उखान छ। यहाँ जसले ठुलो कुशासन र सुशासनको कुरा गर्दैछन् भने ती मित्रहरूमाथि अरबौं अरबको चाहिँ घोटाला प्रकरण चाहिँ र ठगी प्रकरणको मुद्दा आफै विद्यमान छ भन्ने त्यो चाहिँ दुधको साक्षी बिरालो बनेर चाहिँ आरोप लगाउनुभन्दा यो चारवटा औँला यसरी फर्किन्छ आफैतिर भन्ने त्यो फर्काएर पनि हेर्दा हुन्छ भन्ने म भन्न चाहन्छु। र मलाई मतदाताहरूमा भेट्दा मलाई पूर्ण विश्वास छ यस क्षेत्रका लागि मैले गरेको सामाजिक सद्भावप्रति गरेको मैले कामहरू, मैले चाहिँ यस क्षेत्रका लागि गरेका पूर्वाधार संरचना विकास र समृद्धि ल्याउन रोजगार अवसर सिर्जना गरेको कारणले मलाई यहाँका आम मतदाताले मतदान गरी अत्यधिक बहुमतले विजय गराउँछन् भन्ने मलाई पूर्ण विश्वास छ र मलाई पूर्ण भरोसा छ। हावा हाउरी आँधी जता आए पनि नेपालगञ्जले सबैले छेक दिन्छ भन्ने तपाईँ पूर्ण विश्वस्त हुनुहोस् भन्ने म भन्न चाहन्छु। खडा गरे 500 शैय्याको प्रादेशिक अस्पतालमा गइसकेका थियो, त्यसले केन्द्रीय अस्पतालमा चाहिँ रूपान्तरण गराएर 500 शैय्याको अस्पतालमा हामीले परिणत गर्यौँ, एउटा संरचना बनायो, क्याथ ल्याब ल्यायौँ। तर पछिल्लो समयमा मेरा मित्र चाहिँ अहिले यसै पार्टीबाट लडिराखेका विगत तत्कालीन पार्टीबाट स्वास्थ्य मन्त्री बनेका प्रदीप यादवको टाइममा 325 करोडको योजना ल्यायौँ। बिल्डिङ बनाइदिने, बाँकी बचेको पुरानो पनि बनाउने, रेजिडेन्स परसपुरमा बनाउने। दुर्भाग्यवश 51 दिनमै सरकार ढल्यो र चाहिँ उहाँ मन्त्रीबाट हट्नुभयो, स्वास्थ्य मन्त्रीबाट। त्यो योजना यहाँका ठुला भनाउँदैहरूले कार्यान्वयन गराउन सकेनन्, त्यो योजना काटेर आफ्नो ठाउँमा मान्छेले लगिदियो। मैले अब के हो मेरो योजना भनेको त्यो भेरी अञ्चल अस्पतालले अहिले पनि दुईटा समस्या, तपाईँ आइसियु बेड अहिले माग्न जानुहोस् भने पाउनुहुन्न। अहिले तपाईँ जानुहुन्छ भने व्यथाले पीडित महिला लिएर जानुहुन्छ भने जच्चा बच्चा केस, तपाईँ डिलिभरी केस भनेर त्यहाँ बेड पाउनुहुन्न। त्यो के हो भने संरचनाको कमी, जनशक्तिको कमी छ। अहिले पनि सुपर स्पेसलिटी हस्पिटल चाहिँ यो पुरै रिजनमा कतै छैन। भेरी अस्पताललाई अब सुपर स्पेसलिटी हस्पिटलको रूपमा परिणत गर्ने, न्युरो चाहिँ कार्डियो, ओपन हार्ट सर्जरी लगायतका चाहिँ व्यवस्थापन चाहिँ यहीँ नेपालगञ्ज भेरी हस्पिटलबाट हुने भन्ने, भेरी अस्पतालबाट हुने भन्ने व्यवस्था गर्छौँ र संरचना भएका अब बाँकी रहेका संरचना रेजिडेन्स चाहिँ निर्माण गर्छौँ भन्ने यो पहिलो योजना। त्यस्तै यहाँको अब महेन्द्र बहुमुखी क्याम्पसलाई हेर्ने हो भने तपाईँ धेरैजनाले पढ्नु पनि भयो होला, खण्डहरको अवस्था सिर्जित भइसकेको छ। त्योलाई चाहिँ एउटा पुनः चाहिँ त्योलाई एकदमै अत्याधुनिक बनाउने भन्ने पहल हुन्छ। त्यस लगायत अन्य शैक्षिक पूर्वाधारहरू पनि निर्माण गर्ने भन्ने योजना रह्यो। त्यस्तै यहाँ अब सबैभन्दा चासोको विषय क्रिकेट स्टेडियम छ, नेपालगञ्जको माग छ। मैले त्यो क्रिकेट स्टेडियम चाहिँ अब जितेको एक वर्षभित्रै मैले भने, म एक वर्षभित्र जिते पश्चात यो योजना चाहिँ क्रिकेट स्टेडियम चाहिँ निर्माण गर्छु भन्ने मेरो चाहिँ प्रतिबद्धता ल्याएको छु आम जनमानसमा। त्यस्तै राप्ती नदी तटबन्धनको कुराहरू चाहिँ जो कि किसानहरू पीडित छन्, मैले 9वटा पुल बनाएँ त्यहाँ। राप्ती पुल अहिले पनि निर्माणाधीन छ, तपाईँहरूले हेर्नु भएकै होला। लगायत डुडुवामा 8वटा पुल चाहिँ एउटा बनिसक्यो, 7वटा चाहिँ लगभग निर्माणका क्रममा छ। त्योलाई चाहिँ हामीले अब तटबन्धन गरेर किसानहरूको समस्यालाई समाधान गर्ने भन्ने योजना रहेको छ। त्यस्तै नाटा विद्यालय जुन चाहिँ नाथम विद्यालय छ, यहाँबाट पर्यटनको चाहिँ पढाउने त्यो गइसकेको छ, त्यसले फेरि नेपालगञ्जमा ल्याउने चाहिँ मेरो अठोट रहेको छ। प्रयास गर्ने भन्ने चाहिँ मैले त्यसमा पनि एजेन्डाको रूपमा मैले राखेको छु। यति कुराहरू हुँदा मलाई जहाँसम्म लाग्छ यहाँका विकासहरूले फड्को मार्नेछ र रोजगारीको अवसर सिर्जना हुनेछ भन्ने मलाई पुरा आशा र विश्वास छ। जसले काम गरेको छ त्यस्तै एउटा अरू मैले छुटाएँ प्रमुख माग मध्ये, जस्तै मेरो योजना के थियो भने त्यो सुदूरपश्चिमको कञ्चनपुरदेखि यही नेपालगञ्ज भएर मान्छे आएर पुष्पलाल चौक भएर राप्ती पुल क्रस गरेर चाहिँ निस्कियोस् भन्ने योजना थियो। किनकि सर्वोच्च अदालतको निर्णयले निकुञ्जलाई चाहिँ आज न भोलि न पर्सि कहिले न काहीँ त्यो बन्द हुने अवस्था। मैले गुलरिया सडक खण्डको निर्माण ठेक्का गराएँ, त्यो अहिले निर्माण भएर चाहिँ सम्पन्न भइसकेको अवस्था हो। पुष्पलाल चौकदेखि सिधनियासम्म चाहिँ 4 लेन रोड चाहिँ तपाईँले हेर्नुभयो होला, विकास वृद्धि भइसकेको छ, पुल लगभग अन्तिम चरणमा छ। अब माथि बाँकी रहेको त्यो दाङलाई कनेक्टिभिटी गर्ने भन्ने रोडलाई जोड्ने, सिधै त्यहाँ माथिसम्म जोडिदिने, यो चाहिँ निकुञ्जलाई पन्छ्याएर चाहिँ जोड्ने भन्ने यो योजना पनि रहेको छ।